उम्मेद्वार वा कुनै पनि व्यक्तिले मतदातालाई धाक धम्की, डर त्रास, लोभ लालच वा आर्थिक प्रलोभन देखाउनु हुँदैन।
निर्वाचन नजिकिँदै जाँदा प्रचार प्रसारको शैली पनि फेरिएको छ। मोबाइलमा फोन गर्दा सामान्य रिङटोनको सट्टा चुनावी नारा र कर्कश ध्वनि सहितको सन्देश बज्न थालेपछि सेवाग्राहीहरू दिक्क बनेका छन्। पैसा तिरेर सेवा लिँदा पनि अनावश्यक प्रचार सुन्न बाध्य हुनु परेको भन्दै उनीहरू असन्तुष्टि जनाइरहेका छन्। उनीहरूले एकहोरो रूपमा आउने यस्तो रिङब्याक टोन बज्दा कान नै दुख्ने गुनासो समेत व्यक्त गरिरहेका छन्।
जुन अहिले यो तपाईँको रिङटोन आएको छ यो निर्वाचन आयोग मार्फत, जुन अहिले यो तपाईँको रिङटोन आएको छ यो निर्वाचन आयोग मार्फत, यो कसैको धाक धम्की प्रलोभन, चाहे त्यो पैसा होस् वा तपाईँको चाहिँ जिन्सी होस्, त्यसमा चाहिँ कुनै प्रलोभनमा जनताहरूलाई नपरोस् भनेर जुन निर्वाचन आयोगले ससूचित गराउनु उद्देश्यले जुन यो तपाईँको रिङटोनमा हालेको छ, यो तपाईँको सुझाव जस्तो, यसले चाहिँ आम रूपमा जनताहरूलाई पिपललाई चाहिँ अलिकति यो इरिटेसन बनाएको हो कि जस्तो हामीले अनुभूति गरेका छौँ।
प्रयोगकर्ताहरूले यस्तो प्रचार सन्देश स्वेच्छाले बन्द गर्न पाउने व्यवस्था हुनुपर्ने माग गरेका छन्। सेवा प्रदायकले ग्राहकको सहमति बिना यस्ता सन्देश प्रसारण गर्नु उपयुक्त नभएको उनीहरूको भनाइ छ।
तर आफूलाई मन नपरेको जबरजस्ती लादिएको जस्तो भयो नि त। अनि मान्छेलाई त्यो कसैलाई निर्वाचन कसैलाई मन परेछ, कसैलाई मन परेको छैन। जबरजस्ती यो टुन बजाइसकेपछि मान्छे इरिटेट त भइहाल्छ नि, सुन्नै मन लाग्दैन त्यो। जुन कसै कतिलाई निर्वाचनै चाहिएको छैन, बहिष्कारवादीहरूलाई त मनै परेकै छैन।
नेपाल टेलिकमले भने निर्वाचन अवधिमा सम्बन्धित निकायको निर्देशन अनुसार जनचेतनामूलक वा सूचना सन्देश प्रसारण गरिरहेको जनाएको छ। साथै ग्राहकको असुविधाप्रति ध्यान दिँदै आवश्यक सुधारका लागि पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। अहिलेको अवस्थामा भने सेवाग्राहीले यस्तो रिङब्याक टोन रोक्ने सुविधा अस्वीकार गर्ने व्यवस्था राखिएको छैन।
हामीले आफ्नो चोइसमा राख्ने होइन, यो नेपाल सरकारको सिफारिसमा हाम्रो नियामक निकाय दूरसञ्चार प्राधिकरणबाट आएको पत्रको आधारमा हामी राख्छौँ होइन। त्यसमा राखेपछि चाहिँ सबैले रिङ ब्याक टोनको रूपमा सुन्नै पर्ने हुन्छ। र हालको मौजुदा सिस्टममा चाहिँ तपाईँले भने जस्तै कोही ग्राहकले चाहिँ सुन्न नचाहेको खण्डमा त्यसलाई ब्लक गर्ने सिस्टम चाहिँ हालको मौजुदा सिस्टममा एभाइलेबल छैन भन्नाले अहिलेकोमा छैन।
निर्वाचन लोकतन्त्रको उत्सव भए पनि प्रचारका शैलीले सेवाग्राहीको अधिकार र सहजतालाई असर गर्न नहुने सरोकारवालाहरू बताउँछन्। यस्तो अवस्थालाई हेर्ने हो भने अब प्रश्न पनि उठ्ने गर्दछ, प्रचारको नाममा सेवाग्राहीलाई असहज बनाउनु कतिको जायज हो? एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा सबिन शर्मा, काठमाडौँ।